नमस्कार, म मिलन। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। डडेलधुरा अस्पतालमा आवश्यक जनशक्ति अभाव हुँदा उपचारमा समस्या। 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा एकजना मात्रै कार्यरत। मुलुकभर आज 300औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाइयो। झापाको कसनाकवल गाउँपालिकामा पृथ्वीनारायण शाहको शालिग अनावरण। र उडान नहुँदा ओखलढुङ्गाको एकमात्र सुविधा सम्पन्न विमानस्थल उपयोगविहीन, बिरामीलाई काठमाडौँ ल्याउन हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता। अब पुरा समाचार। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा रहेको सङ्घीय सरकार मातहतको एकमात्र डडेलधुरा अस्पतालमा आवश्यक जनशक्ति नहुँदा उपचारमा समस्या हुने गरेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना फैलन सुरु भएसँगै डडेलधुरा अस्पतालमा दक्ष जनशक्ति अभाव हुँदा यहाँका नागरिकले झनै सास्ती खेप्नुपर्ने अवस्था रहेको छ।
विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालमा सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका नागरिकले सेवा लिन आउने गरेका छन्। लामो समयदेखि दक्ष जनशक्ति अभाव हुँदा विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालले आम नागरिकलाई सेवा दिन सकिरहेको छैन। अस्पतालमा दक्ष जनशक्ति नहुँदा यहाँका नागरिकले विशेषज्ञ सेवा लिन तराईका जिल्ला कैलाली, कञ्चनपुर तथा लुम्बिनी प्रदेशको नेपालगञ्ज र भारत समेत जानुपर्ने बाध्यता रहेको छ।
यिनले भनेको आज कि नयाँ हुने हो यहाँ नेपालगञ्ज लैजा भने फेरि लैजान एम्बुलेन्सको 9,500 रुपियाँ भइरहेको छ, यहाँ 16,000 रुपियाँ यहीँ सकिगयो हाम्रो।
11औं तहको मेडिकल सुप्रिन्टेन्डेन्टको दरबन्दी रहेको अस्पताल पछिल्लो 8 वर्ष यता 8औं तहको निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टको भरमा सञ्चालन भइरहेको छ भने छात्रवृत्ति करारका चिकित्सकहरूले अस्पतालमा सेवा दिइरहेका छन्। डडेलधुरा अस्पतालमा 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा एकजना मात्रै कार्यरत छन्। उनी पनि निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टको जिम्मेवारीमा रहँदा प्रशासनिक काम र प्राविधिक काम गर्नुपर्ने बाध्यता रहेको छ। अस्पतालमा 18 जना मेडिकल अफिसर रहेकोमा अस्पतालमा एकजना पनि कार्यरत छैनन्। अनिवार्य करार सेवा अन्तर्गतका चिकित्सकहरूले अहिले अस्पतालमा सेवा दिइरहेका छन्।
यहाँ एकजना कार्डियोलोजिस्टको दरबन्दी हो, एकजना नेफ्रोलोजिस्टको दरबन्दी हो। तर अब यहाँ म मात्रै छु भनौँ न। मैले जुन कार्डियोलोजी र नेफ्रोलोजी भने ती सबै 9औं 10औं तहको दरबन्दी हो।
नयाँ भेरिएन्ट सहितको कोरोनाको संक्रमण भित्रिएसँगै अस्पतालले व्यवस्थापकीय पक्षमा ध्यान पुर्याएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। अस्पतालमा रहेका भौतिक संरचना र प्राविधिक जनशक्तिलाई कोरोनाका बिरामीहरूका लागि प्रयोग गरिने जनाइएको छ।
ओमिक्रोनको जो भेरिएन्ट छ, अब यसबाट सङ्क्रमित भएर कुनै पनि अहिलेसम्म बिरामी त आएको छैन। तथापि अब यस उसमा चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने किसिममा अब हस्पिटल हाम्रो मेसो र अन्य जम्मै स्टाफहरू हामी एउटा एकदमै चनाखो भएर हामी लागिरहेछौँ र भोलिका दिनमा त्यो किसिमको चाहिँ अवस्था आएको खण्डमा यी हामीले पूर्व व्यवस्थापन गरेका बेडहरू सँगसँगै थप अझ कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने उसमा अब त्यो सोच बनाएका छौँ।
डडेलधुरा अस्पतालमा दरबन्दी अनुसारका चिकित्सकको अभावलाई तत्काल पदपूर्ति गरी सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको मुख्य दायित्व भएकाले समयमै व्यवस्थापन गर्नु आवश्यक छ। डडेलधुराबाट
सुनसरीको इटहरीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाइएको छ। नेपाल एकीकरणको ऐतिहासिक पाटोको स्मरण गर्दै विक्रमसम्म 2069 सालदेखि हरेक वर्ष इटहरीमा पौष 27 गते नेपाल एकीकरण दिवस तथा पृथ्वी जयन्ती मनाउँदै आइएको छ। सन्तबहादुर डुम्झनको संयोजकत्वमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गरी मनाइएको छ। कार्यक्रमका वक्ताहरूले नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह नेपालीले बिर्सन नहुने राष्ट्रिय विभूति रहेकोमा समेत जोड दिएका छन्। समारोह अघि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरमा इटहरीको मुख्य चौक क्षेत्रमा र्याली निकालिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उडान नहुँदा ओखलढुङ्गाको एकमात्र सुविधा सम्पन्न विमानस्थल अहिले उपयोगविहीन बनेको छ। जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 स्थित रुम्जाटारको रुम्जाटार विमानस्थल पछिल्लो 2 वर्ष यता प्रयोगविहीन बनेको हो।
राज्यले करोडौं खर्च गरेर कालोपत्रे गरिएको विमानस्थलमा 2 वर्ष यता एउटा पनि उडान भएको छैन। पटक पटकको सरकारवालाको मागपछि 2 वर्ष अघि नेपाल एयरलाइन्सले सातामा एक दिन काठमाडौँ ओखलढुङ्गा उडान भर्दै आएको थियो, तर पछिल्लो समय भने त्यो उडान पनि ठप्प भएको छ।
यो 76 साल चैत्रबाट जुन लकडाउन भयो त्योभन्दा अगाडि चाहिँ हप्ताको एउटा फ्लाइट नेपाल एयरलाइन्सको ट्विन अटरले गइरहेको रहेछ काठमाडौँ ओखलढुङ्गा। अनि त्यस पछाडि लकडाउन पछाडि चाहिँ अहिले ठप्प जस्तै भइरहेको छ। फिक्स विङ चाहिँ हेलिकप्टरहरू चाहिँ कहिलेकाहीँ चार्टर फ्लाइटहरू चाहिँ भइरहेको हुन्छ, सेड्युल फ्लाइट चाहिँ अहिले छैन।
विमानस्थल कालोपत्रे भएपछि नियमित उडान हुन्छ र नागरिकहरूलाई सहज हुन्छ भनेर ढुक्क बनेका स्थानीय यतिखेर निराश बनेका छन्। विमानस्थलमा चाहिने सबै भौतिक संरचना भए पनि उडान नहुँदा अहिले विमानस्थल आगन्तुकहरूको घुमफिर गर्ने, फोटो खिच्ने र रमाइलो गर्ने स्थल बन्दै गएको छ।
अहिले त यहाँ त पार्क जस्तो भइरहेको छ घुम्न आउने मान्छेहरूको लागि। गाडी लिएर आउँछ, एयरपोर्ट घुम्न आएको, प्लेन आउँदैन रे, हामी त घुम्न आएको भन्छ। गुम्बा पनि घुम्ने, एयरपोर्ट पनि घुम्ने, फर्किने भनेर घुम्ने पार्क बनिरहेको छ अहिले।
केही वर्ष अघिसम्म यो विमानस्थल निकै व्यस्त रहन्थ्यो। यहाँ दैनिक 4वटासम्म विमानले उडान भर्दै आएका थिए। तर पछिल्लो समय विमान सञ्चालन नहुँदा जिल्लाबाट रेफर गरिएका बिरामी काठमाडौँ लैजान हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता रहेको छ।
कतिपय मान्छेलाई त हेली चार्टर गर्दा पनि केही असर छैन, पहुँच हुनेलाई त नेताको पहुँच हुने र आर्थिक मामिलामा सम्पन्न हुनेलाई, नहुनेलाई चाहिँ कति गाह्रो हुन्छ भन्दाखेरि अब एउटा हेली चार्टर गर्ने पैसाले त उसलाई त गाउँमा ऋण पनि नबिकिरहेको हुन्छ, उसलाई धेरै असहज हुन्छ। रेगुलर फ्लाइट हुँदा त ऊ 3000 3200मा चाहिँ 3500 5000मा जान सक्थ्यो भने हेलीलाई त 3 लाख 4 लाख खर्च गर्नुपर्ने हुन्छ, त्यो पनि भनेको टाइममा हुँदैन।
यता उडान नभएको विषयमा नागरिक उड्डयन प्राधिकरणले भने यात्रु नभएको कारण देखाउँदै पन्छिने गरेको स्थानीयको भनाइ छ। सम्बन्धित निकायले विमान सञ्चालनको विषयमा गम्भीर भई तत्काल उडान सुचारू गर्नुपर्ने स्थानीयको माग छ। ओखलढुङ्गाबाट राजदयालको रिपोर्ट। पश्चिम नेपालकै सबैभन्दा अत्याधुनिक र ठूलो क्षमताको दाना उद्योग बाँकेमा सञ्चालनमा आएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्तामा सो उद्योग सञ्चालनमा आएपछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कुखुरा, माछा र पशुको दानाको अभाव नहुने उद्योगले जनाएको छ। सोमबारबाट सञ्चालनमा ल्याइएको सो अत्याधुनिक उद्योगले एक घण्टामा 100 क्विन्टल दाना उत्पादन गर्नेछ। उद्योगका सञ्चालक कामरान राईले आवश्यक परेमा एक दिनमा 1000 देखि 1200 क्विन्टल भन्दा बढी विभिन्न दाना उत्पादन गरिने दावी गर्नुभयो। उक्त उद्योगका लागि 90,000 क्विन्टल क्षमताको गोदाम समेत निर्माण गरिएको छ।
मेनली प्यालेट दाना कुखुराको अनि हाम्रो पशु आहार बन्छ, त्यसमा माछा दाना पनि हुन्छ अनि लेयर्स कुखुरा नै अनि क्रोइलर कुखुराहरूको दाना उत्पादन गर्छौँ हामी यहाँ। त्यो हाम्रो यो जुन छ प्यालेट दानाको उत्पादन जुन हुन्छ त्यो हाम्रो आफ्नो खोरको लागि पनि हुन्छ अनि हामी कमर्सियलाइजेसनमा गएर त्यो बिक्री वितरण पनि गर्छौँ।
दानाको समस्या समाधान भएपछि अब यस क्षेत्रमा कुखुरा पालन, माछा पालन र पशुपालनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। कृषिमा आधारित यस्ता उद्योगहरू बढीभन्दा बढी सञ्चालन हुन सके मात्रै रोजगारी बढ्नुका साथै कृषकको उत्पादनले सही मूल्य र बजार पाउने कृषि मन्त्री महेन्द्र राय यादवको भनाइ छ।
सरकारको नीति 20% नीति छ र उचित व्यवस्थापनमा अहिले 2.7% कृषि पेसाको बजेट भएको नाताले यो बजेटले जुन प्रकारको होइन आकार लिएको छ, यसले समग्र कृषि क्षेत्रलाई, जब यो देशको किसानहरू समृद्ध हुँदैन, किसानहरूको जीवनमा सुखी आउँदैन, जब यो देश आयातमूलक छ यसलाई निर्यातमूलक बनाउन सक्दैन भने हाम्रो बजार, हाम्रो व्यापार घाटा कम हुन सक्दैन।
सोही ठाउँमा यसअघि रजा ग्रुपले 50 करोडको लागतमा अत्याधुनिक कुखुरा पालन समेत सञ्चालन गरिरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। डडेलधुरा अस्पतालमा आवश्यक जनशक्ति अभाव हुँदा उपचारमा समस्या। 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा एकजना मात्रै कार्यरत। मुलुकभर आज 300 पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाइयो। झापाको कसनाकवल गाउँपालिकामा पृथ्वीनारायण शाहको शालिग अनावरण। र उडान नहुँदा ओखलढुङ्गाको एकमात्र सुविधा सम्पन्न विमानस्थल उपयोगविहीन, बिरामीलाई काठमाडौँ ल्याउन हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।